Another video. आजको भिडियो चाहिँ के हुनेवाला छ भने आजको भिडियोमा चाहिँ सरप्राइजवाला भिडियो हुनेछ। अनि त्यसको लागि चाहिँ हामीले केही प्लानिङहरू गरेको छौँ। बर्थडे सरप्राइज चाहिँ सरप्राइज भन्दा नि, अनि त्यसको लागि चाहिँ हामीले केही प्लानिङहरू गरेको छौँ। हामी दुईजना तिनजना बहिनी म मिलेर चाहिँ हाम्रो दाजुको बर्थडे हो नि त। अनि बर्थडेको लागि चाहिँ हामीले टक्क सरप्राइज दिने भनेर चाहिँ म अहिले यस्तो भएर चाहिँ बजार जाँदैछु। अनि बजारमा गएर चाहिँ केही सामानहरू किन्नुपर्ने छ। अनि सामानहरू किनेर यताउता गरेर बर्थडे चाहिँ भोलिको हो, अब अहिले बेलुका गएर भोलि बिहान सरप्राइज दिने भनेर चाहिँ हिँडिसकेको छु। म चाहिँ अब घरबाट निस्किसकेको छु। अनि के के कस्तो कस्तो के केहरू गर्नुपर्ने छ, सो त्यही हो, धेरै नबोलिकन अब एक्लै छु फेरि आज अलिकति भ्लग गर्नु नि अप्ठ्यारो लागिरहेछ। अब सामानहरू किन्ने ठाउँमा कसरी गर्नु के गर्नु, माथि गएर केटाहरू छन्, केटाहरू एकजना चाहिँ च्याप्यो भने चाहिँ सजिलो हुन्छ होइन। अनि जान्छु माथि गएर के के कसो कसो गर्छु। सो भिडियोमा चाहिँ अन्तिमसम्म फ्लोमा मजाले हेरेर साथ दिनुहोस् होला र च्यानल नयाँ छ भने च्यानल सब्सक्राइब पनि गरिदिनुहोस् होला। एन्ड त्यही हो, आजको भिडियोलाई चाहिँ मजाले इन्जोय गर्नुहोस् होला। Let's start the video.
म फिडिङबाट यहाँ 10 घन्टामा आइपुग्थेँ हिँडेर।
आम्मामा,
हिँडेको हिँडेको।
तर ताप्लेजुङबाट त हिँडेर आउँथ्यो अरे पहिला पहिला। सानिमा ब्याङ्क, मेरो आमाको बहिनीको ब्याङ्क। सानिमा ब्याङ्कमा चाहिँ अब यहाँ चेक साट्नुपर्ने छ गाइस। चेक साटेर पैसा निकालेर सामान किन्नुपर्ने छ। यहाँ क्यामेरा अन गर्न दिँदैन कि। आयो त गाइस क्यास। अब यसको चाहिँ म के किन्छु होला त, के किन्छु होला म, हेरौँ है त अहिले। सो अब चाहिँ हामी फाइनली गोपाललाई पनि बोलाएँ मैले, धेरै पछि आफ्टर लङ टाइम गोपाल पनि आएको छ।
हेलो एभ्रिबडी,
एक्लै भएर साथी चाहियो क्या,
धेरै पछि म नि भ्लगमा भित्रिन पाएँ, खुसी लाग्यो।
तिमी बोलेको सुन्दैन होला यार। अब चाहिँ एउटा सामान किन्छौँ हामी, क्यामेरा चाहिँ गोपालले गर्छ। अब आम्मामा भिड हौ, भिड भिड। के किन्न आँटेको होला गाइस, गेस गर्नु।
भिड रहेछ भिड। फाइनल्ली हाम्रो दोस्तले चाहिँ फोन हेर्दैछ होइन, ट्याक्कै क्यामेराम्यान
यो भिभोको तर मलाई चाहिँ भिभो भन्दा नि अरू अरू कुन कुनमा छ? भिभोमा मात्रै हो, रेडमीमा अनि रेडमी
रेडमी रियलमी
रियलमी राम्रो हुँदैन। यही लानु नि, यो ब्याट्री ब्याकअपहरूको राम्रो हुन्छ नि त नि भिभोको। त्यस्तै होइन नि त, ब्याट्री ब्याकअपहरू राम्रो भएर चाहिँ हो। अब अर्को भनेको यो रेडमीमा छ, त्यो 16,000मा हो। यो नै राम्रो छ, 128 जिबीकै हो, तर लाग्दाखेरि चाहिँ अब
क्यामेरा थोरै छैन।
हरू कस्तो खाने क्या,
म चाहिँ अब आज जान्ने हुनुहुँदैछ।
कुन चाहिँ चाहिँ ठिक होला त? भिडियो हुँदैछ, कुन चाहिँ ठिक होला त गाइस? गाइसलाई सोधौँ क्या।
गाइस भनिदिनुहोस्, भोलि मात्रै आउँछ भनेपछि किन्ने भोलि हो।
यो दुइटा खोल्नुमा बेस्ट, यो भित्र आयो नि, यहाँ यो छ नि।
हजुर
अब यसको यो मलाई यो खालको चाहिँ मन पर्दैन क्या, फेरि मेन्यु चाहिँ
कुन ठिक लाग्यो त?
तिमीलाई मनपर्ने होइन, सरप्राइज हो।
सरप्राइजै हो क्या, तर
तपाईँहरूले लिन सक्नुहुन्छ यहाँ स्काई मोबाइल पसलबाट। मोबाइलको विज्ञापन हान्दै आएको कि
अलिकति भनिदेऊ न भन्नुपर्छ।
यस्तो हेरेर यो फोनसँग नदाज, यो फोन जतिको रहेन रहेछ।
यसको वारेन्टी चाहिँ कति उयसको हुन्छ,
सागरले चाहिँ फोन किन्न आँटिरहेछ।
वारेन्टी 1 वर्षको हुन्छ, तपाईँको सफ्टवेयरको चाहिँ लाइफ टाइम वारेन्टी हुन्छ।
उहाँ हुनुहुन्छ पसले,
के के पाइन्छ यसमा? एसेसरिजहरू
यसमा भनेको चाहिँ सेटमा भनेको चाहिँ तपाईँलाई केही पनि आउँदैन, चार्जर र कभर मात्रै आउँछ। चार्जर र कभर मात्रै आएको हुन्छ। तपाईँलाई टेम्पर र इयरफोन चाहिँ हाम्रो तर्फबाट आउँछ। 1 वर्षको वारेन्टी भइहाल्यो, टेम्पर र इयरफोन चाहिँ हाम्रो तर्फबाट।
सेम हुन्छ फोन,
छान्नुहोस्, जनता जान्न चाहन्छन्।
चार्जर हुन्छ यहाँनिर।
सेटअपै गर्नु मिलेन त्यो चेकै गर्नु मिलेन नि होइन।
एउटै त हो, केही नै फरकै छैन यिनीहरूमा। एउटै रेन्जको सेट भनेको एउटै नै हुन्छ रेन्ज चाहिँ। अब क्यामेरा चेक गर्न खोज्नु भएको र नआओस् ला मेरो चाहिँ।
तेरो नि भ्लग आउँछ ल। के डराउनु के हुन्छ, स्काई पसलमा ट्याक्कसँगले
के
क्यामेरा छान्दै हुन्छ हाम्रो भ्लगरजी।
यस्तै हो। अब धेरै ठुलो त दिन सकिँदैन होइन, सानोतिनो भए पनि।
वारेन्टीहरू सबै भइसक्यो,
यो उयो गर्देऊ न त यसको,
सेटअप गरेर यो वारेन्टी
कसो
यसलाई बनाइदेऊ न,
बनाइदिनु बनिरहेछ
सिम छ भने
होइन वारेन्टी कार्डहरू बनाउनुपर्छ, के के गर्नुपर्छ होला। यो गरिदेऊ न।
यही लाने होला।
गर्दिनँ।
फाइनल्ली हाम्रो साथीले फोन किनिरहेछ।
मैले चाहिँ अब चाहिँ यो लिइसकेँ। अस्तिको पालि स्यामसङ त्यही दिने विचार थियो, पैसै पुगेन।
यस्तोको
19,500 थियो नि त। त्यसको चाहिँ के थियो भन्दाखेरि क्यामेराको क्वालिटी जुन हुन्छ नि त्यो चाहिँ अलिक उयो खालको क्या, ग्राफिक्स बेसी भयो क्या। यो चाहिँ सेतो खालको देख्यो नि, त्यसले चाहिँ रातो रातो खालको देखाउने क्या।
ठिक छ त यो पनि।
पट्ट यो छ फोन चाहिँ सरप्राइज भन्ने चिज चाहिँ यसरी देखाइन्छ। यसमा पाउने चिजहरू खै के के थियो, यहीहरू हो।
चार्जर आउँछ।
डाटा केबल, अनि त्यहाँदेखि यो एडप्टर, अन्त यो, अन्त खोल एउटा हुँदो रहेछ।
चार्जर
अनि यहाँ यस्तो फोन चाहिँ अनिवार्य हुँदो रहेछ।
अनि फोन चाहिँ हुन्छ है अनिवार्य।
अनि एउटा के भन्छ त्यो
इयरफोन, टेम्पर
त्यही ढिलो हुन्छ।
इयरफोन र एउटा टेम्पर ग्लास चाहिँ दोकानको तर्फबाट रहेछ।
हाम्रो स्काई मोबाइल पसलबाट आउनुहोस्।
वारेन्टी फेरि वारेन्टी भयो भने त बिग्रियो भने त आइहाल्छ म त होइन कुद्दैन। अस्ति पनि आएर
नाम भन्नुहोस् त, नाम भन्नुहोस् त।
सागर सागर सिकार
सागर सुब्बा अस्ति नै आएर मैले चाटेर लगेँ नि त्यो 3 महिना नभए चार्जर बिग्रेर।
Vivo Y04 phone
फेरि पनि आउनु मिल्छ भनेको मिल्दैन अरे अब त।
Phone number, phone number
number भन्नु तिम्रो।
अनि 97 094 81 252 2।
25
अहिले मिलाइसकेर भेट्नुपर्ने छ ल हामी है।
यो चाहिँ
फाइनल्ली छुनु पायो भने
महँगो फोन छुन पाइयो होइन, पहिलो कुरै त्यही भाग्य भने महँगो phone.
महँगो मात्रै महँगो पो त। S25 Ultra 100X
टक्क यहाँ हेरौँ क्यामेरा होइन के रहेछ भनेको।
त्यस्तो टेस्ट गर्ने मान्छे चाहिँ यहाँ चाहिँ हाम्रो मिस्टर गोपाल फुयाल सर।
यहाँ चाहिँ म यहाँ चेक गर्दैछु मेरो हातमा कति के रहेछ।
देख्दैन हौ त्यो भित्रभित्रको त
ए देख्छ कि भनेर नि
छोयो राख्दै त छुइपासहरू नछुवा त्यस्तोहरू भएर ड्याङ्गै लड्यो भने तनाव हुन्छ।
कहाँ छुइपास हुनु हौ यत्रो फोन
यस्तो लिनु चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ है यहाँनिर। 3 लाख कि कति बोकेर कति पर्छ S25ले?
हाम्रो स्काई
1,50,000मा पनि छ, 2 लाखमा पनि छ। अब 8 256 हो भने, 12 256 हो भने 1,85,000। अनि अर्को भनेको 12 512 हो भने चाहिँ 2 लाख पर्छ।
पछि ल
त्यति साह्रो त पर्दैन होला, म त साह्रै महँगो पर्छ जस्तो लाग्दै थियो त।
होइन, दुईभन्दा महँगो चाहिँ पर्दैन,
के अरे किन्ने तिमी? हो
2 लाखभन्दा
ल म किन्छु
एकछिनबाट किन्ने होला होइन?
एकछिन। किडनी झिक्नु परेन पहिले,
हस्पिटल गएर आएर।
हस्पिटल गएर आएर लान्छु ल।
ल हाम्रो चाहिँ बिल्डिङहरू हुँदैछ। यस पछाडि हामी एकछिन घुम्न जान्छौँ, के गर्छौँ, त्यहाँदेखि केकहरू पनि किन्नुपर्ने छ, त्यो पनि लिएर सट्ट गएर राति घरमा राखेर भोलि बिहानै फेरि भोलि बेलुका आज बेलुका दिनु खोज्यो भने त अब होसमा हुँदैन हो, होसमै हुँदैन, न्यु खोज्नु सक्छ भोलि एकैचोटि।
यादमा हो।
यस्तो कुरा चाहिँ गर्नु हुँदैन नि तर दाजुको बारेमा अरू कुरोसँग।
दाजु मैले ह्याप्पी बर्थडे
म बेलुका फेरि मै पनि त्यस्तै भएर पुगिरहेको हुँदैन नि त नि,
दाजु ह्याप्पी बर्थडे।
गाह्रो छ।
देश चाहिँ टक्कसँगले आमा पैसा
कत्रो चाहिँ छ अब यो धेरै वर्ष पछाडि यस्तो भएको हो क्या, यत्रो रुम
पर्स त सानो छ त नि, पैसा मात्रै ठुलो
लगायत
भनेपछि पक्कै हजारको हुनुपर्छ सबै।
होइन। हजारको भने कहाँ यत्रो हुन्छ हौ, 15 500को छ गनौँ न।
500को हो गर्ने यहाँ
पुगेन भने
होइन म 16,000 छ नि त, के भएर ठिक भयो ए होइन हो
क्यासियर भइहाल्यो। ला धेर धेर हुन्छ आज।
एक बेसी नै थियो है।
बेसी नै थियो, अब थप्दा पनि हुने हो हुन चाहिँ।
हुन्छ
ल धन्यवाद।
हुन्छ।
यस्तो हुन्छ क्या फेरि अब सागरको भ्लग आइसकेपछि, सागरले भ्लग हालिसकेपछि एकपल्ट तपाईँले इलामको चियाबारी हेर्नु भएन भने तपाईँहरूको अभागी हो के पुरै।
ए ल ल ल ए ल ल
त्यही भएर चाहिँ तपाईँहरूलाई अभागी होइन भाग्यमानी बनाउनुको लागि चाहिँ म फेरि पनि तपाईँहरूलाई हाम्रो इलामको चियाबारी हेर्नुहोस् हरियाली।
हुन्छ।
यहाँतिर हो क्या हाम्रो टिकटकमा लोकेसन, यो डाँडा यो चट्ट। तर आज यो चियाबारीमा चाहिँ मैले गोपेसँग डेटिङ आएको छु हामी दुईजना चट्टसँगले। मरि लाजाइ कस्तो लजाउँछु भने नि फेरि यस्तो चियाबारीमा चाहिँ चट्ट हामी दुईजना आइरहेको छौँ आज। धेरै पछाडि 4-5 महिना पछाडि होला गोपेर म यसरी हिँडेको, निकै भएको थियो हामी नहिँडेको
धेरै पछि हो यार।
हो।
हो यार।
किनकि तिम्रो यो पेन, तिम्रो यो जुत्ता मैले देखेको थिइनँ क्या, यो
ओहो सागर, ओहो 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 नयाँ
भेस्टहरू मैले आजै देखेको क्या, त्यो सबै नयाँ रहेछ। किन्ने चाहिँ 2 महिना अगाडि किने भने मैले देखेको थिइनँ क्या, नयाँ रहेछ।
ओहो कसरी फेरि मैले चाहिँ
मैले आउने बित्तिकै तर दामी देखिरहेको छ टक्क पेन, यो चाहिँ यत्तिको चाहिँ ठिक्क छ, सिलिक्कै पनि होइन पिलिक्कै पनि।
फाइनली हामी कहाँ हिँड्दैछौँ? साकेलामा ओपी धारामा आइपुग्यौँ टक्कसँगले हामी।
कमन गाइस देख्न सक्नुहुन्छ नजारा धारा।
कमन गाइज, तपाईँहरूले देख्न सक्नुहुनेछ ओपी धारा।
यस यहाँ के लागिरहेको छ देखाइदेऊ न, के लागिरहेको छ देखाइदेऊ न।
हाम्रो यहाँ सशस्त्रहरूले काम लगाइरहेको उसको चाहिँ ट्याक्कैसँगले त्यहाँ यहाँनिर छ, आची लागेको छ। कहाँनिर के गर्दै बसिरहेको थियो कोनि। हाम्रो ओपी धारामा टक्कसँगले ए अँ हाइदिहाल्यो फेरि यो एउटाले कस्तो पानीको स्रोतहरू खोज्दै हुनुहुन्छ उहाँ।
यस्तो छ गाइस, अहिले भित्रको नजारा चाहिँ चट्ट बाँचे आउँदैछ। नाच न तिमी पनि गएर गोपु।
आउँदै हामी यस्तो हामी
एकदम भाइरल ठाउँमा चाहिँ एउटा भाइरल मान्छे लिएर आएको छु मैले आज घुमाउनु। यो मान्छेलाई इलाममै बसेर पनि थाहा छैन क्या यहाँ छ भनेर, तर यहाँ भनेर थाहा थिएन होइन,
होइन यो थाहा थियो देखेको के भन्यो होइन अस्ति कहिले देखेको, कसले भन्छ बाइकमा देखेको बाइकमा होला।
देखेको थिएन होला। सो अहिले चाहिँ यहाँ मेनुका बेकरीमा अघि केक अर्डर गरिरहेको थियौँ, अनि त्यो केक लिन लागेको छु। यहाँ चाहिँ पुरा कन्स्ट्रक्सन हुँदो रहेछ, यो एरियाहरू ठुलो बनाउँदै हुँदो रहेछ। सो अहिले चाहिँ हामीसँग हुनुहुन्छ साथी निशान। अहिले
सबैले लाइक फलो सेयर सब्सक्राइब गरिदिनु होला। साथीको सपोर्ट चाहिँ चाहियो सबैजनालाई।
चाहियो डेन्जर डेन्जर सपोर्ट गर्नुपर्ने हुन्छ। अनि हाम्रो केक चाहिँ खै एकताल देखाउँदै यस्तो छ यहाँ टक्कसँगले। ह्याप्पी बर्थडे दादा। ला हौ, कहाँ you love you हुन्छ हौ, we love you पो हुन्छ त, you love you त तिमीले तिमीलाई मन परायो पो भयो। यो त मिस्टेक भयो। We love you त्यत्रो दुई तिन ताल भनेको बिर्सिनुहुन्छ भने You love you लेखिदिनु भएछ।
You love you. अब सचिन्छ होला नि त।
सच्याइहाल्नुहुन्छ नि। We love you लेखिदिनु टक्कसँग। अनि यो केक सेक चाहिँ लाने, अनि त्यहाँदेखि सरप्राइज चाहिँ भोलि बिहान हो, किनकि सरप्राइज दिइसकेर मात्रै।
You love you लगेर गएर चाहिँ सरप्राइज हुन्छ होला नि अब।
त्यही त नि, you love you लेख्यो भने त अनि अरे के लेखेको यिनीहरूले,
ल आफूले आफूलाई मन पराउँदो रहेछ यार, म त साथीहरूलाई थाहा रहेछ यार भन्ने होला नि।
गाह्रो हुन्छ त नि। अहिले चाहिँ भयो नि त चट्ट कस्तो तर झ्याप्पै बिग्रेछ नि हौ, टक्क मिलाउने दामी। We love you चाहिँ दामी होस् होइन। अहिले चाहिँ गोरो देख्यो होला हामीलाई, अगाडिको टेकमा त कालो देखेछ नि लाइट।
अहिले कालो यस्तो चिक्ना साथीलाई तर जस्तै गरे नि साथी सुन न, जस्तै गरे नि अँधेरोमा नि उज्यालो मान्छे उज्यालो देखिन्छ क्या।
अनि कस्तो यस्तो यस्तो फेस, कालै मान्छेलाई नि अँधेरोमा फ्ल्यास फालेपछि त टलक्कै टल्किने हो। अनि यहाँनिर चट्ट केकहरू रहेछ, यता बढाउनु भएछ नि, यहाँ कस्तो थियो होइन, ग्याप थियो नि त यहाँ, यता हाल्नु भएछ। अनि कन्स्ट्रक्सन हुँदै रहेछ यहाँ, कन्स्ट्रक्सन भन्दैन होला यसलाई, सामानहरू मिलाउँदै
साथीले सोल्टिनीको लागि सब किनिदिन्छ नि फेरि चाहियो भने होइन साथी?
चाह्यो भने किनिदिन्छ, तर चाहदिनँ क्या म, किनकि चाहनुको लागि क्षमता चाहिन्छ गाइज। सो अब यहाँनिर चाहिँ we love you भयो, ठिक छ, ठिक छ। अनि त्यस पछाडि के के हुन्छ, अनि ह्याप्पी बर्थडेको कति रुपियाँ पर्छ त्यो उयोलाई? ह्याप्पी बर्थडे लेखेको मात्रै सिम्पल, पछाडि त हो त्यो एउटा दिनु 100 रुपियाँमा आउँदैन। ल अब के के हुन्छ अहिले, अब भोलि भेटौँ होला एक्कासी ल। So this is the next day. हिजोको डेमा चाहिँ उयो भयो के भन्छ, अनि आइयो के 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 गर्यो, तर सरप्राइज चाहिँ दिनु पाएन। यो सरप्राइज हुँदैन, यो दादाले थाहा पाइगयो हिजो हो। अनि अब केयरलेस गर्ने केटीहरू यहाँ छ दुइटा होइन, ट्याक्कसँगले। यो रुमको हालत चाहिँ मेसी छ अहिले, अलिक खतरा छ, दादा आएर जानुभएको छ, तर गएर आउनुभन्दा अगाडि चाहिँ नगर क्या, यो हुँदैन, भ्याउँदैन। अब मैले सोचेँ जस्तो ठ्याक्कै भएको यस्तो दामी हुन्थ्यो, यस्तो दामी हुन्थ्यो। तर तिमीहरू केयरलेसले हाम्रो भान्जी पनि छ यता। हेलो भान्जी, अब केक खानुपर्छ ल। रुमको हालत चाहिँ यस्तै हो यो, अब छोरी छोरा मान्छेभन्दा डेन्जर छ यिनीहरू सरसफाइ भन्ने कुरा। अब दादा आउनुहुन्छ, दादा आउनुभन्दा अगाडि यहाँ खाएको गरेर चाहिँ भ्याङ्गै पड्काउनु पर्ने छ। सो भिडियोलाई चाहिँ स्किप नगर्नु होला। अब यो ट्राइपोडमा हाल्छु है मैले दादाको रियाक्सन लिनुको लागि। सो अब चाहिँ हामीले केकहरू यस्तो तरिकाले रेडी गऱ्यौँ। यो यस्तै छ घर अब हाम्रो होइन, माथि भान्जी सानो हुँदाखेरिको। अनि यसरी सामानहरू टक्क रेडी गरेको छौँ। दाजु आउनुहुन्छ, दाजु आएपछि ड्याम गरिदिने। लाइफमा अहिलेसम्म दाजुले कहिले बर्थडे मनाएको छैन पनि, अनि त्यहाँदेखि सानो बोल्नुपर्ने हुन्छ। कहिले बर्थडे मनाएको छैन क्या दादाले आजसम्म, जन्मेर यत्रो भइसक्यो होइन। हामीले चाहिँ मनाइदिने, हामी त्यही के भन्छ दाजु ए भाइ बहिनीहरूले मिलेर बनाइदिने मनाइदिने भनेर चाहिँ हामीले कोसिस गरेको छौँ। हेरौँ दाजुको रियाक्सन कस्तो हुन्छ। कहिले गरिएको पनि छैन, अनौठो पनि लाग्दैछ, गाली नै खानु सकिन्छ होइन, तर पनि सानो गरिदिउँ भनेर चाहिँ हामीले चाहिँ अब फर्स्ट टाइम हुन्छ यो दादाको केक कटाएर। सायद होला पहिला पहिला गरे जस्तो मलाई थाहा छैन अहिलेसम्म होइन, छैन पनि होला गरेको। अनि त्यही हो, अब यत्रोले गर्नुहुन्छ दादाले हाम्रो लागि होइन, पहिल्यै सानैदेखि धेरै गर्नुभएको।
अनि अब चाहिँ हाम्रो टर्न आउँदैछ, त्यही भएर हामी सानोतिनो यताउता गर्दै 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 जाँदैछौँ। त्यही हो गाइस। अनि हेरौँ अब कस्तो हुन्छ रियाक्सन। ए बोल कति के के बोलौँ भन्दै थिएँ, बोल्नै आएन क्या क्यामेराको अगाडि, भरेतिर भन्छु ल बाई। अब एकैचोटि दादाको रियाक्सन हेर्नुपर्छ।
हाम्रो ओछ्यानको सिन चाहिँ कस्तो
वेटिङ हुँदैछ गाइस, वेटिङ। एकछिनबाट आउनुहुन्छ होला, एकछिन पर्ख्नु ल, राम्रै आउँछ हौ।
कस्तो गएको थिएँ अनि
गरेको छैन भिडियो, वेटिङ गर्नु। हेर्नु नि बम पनि फेरि 100को ल्याउनु खोजेको 150को भिडाइदिएर कि यत्रो ठुलो, यत्रो मात्रै हुन्छ नि खासमा। यो पनि देखिहाल्यो अनि कस्तो रड्डी भयो क्या अब गाइस। यो पनि देखिहाल्यो, यिनीहरूको रड्डी यिनीहरू मजाले हेरेको हो कि नआउने कम्ता रिस उठेको हेर्नु त बेलुका त। बाल्दा राम्रो देखिन्छ, बाल
होइन यो फ्ल्यास गर्छ
गर्दैन ठिकै देखिन्छ। जिन्दगीमा फर्स्ट टाइम गाइस। पर्ख्यौँ ल एकछिन, 10-15 मिनट पर्खिनुपर्छ होला सायद। कता पड्काउने हो, यस्तो नै होला। यस्तो गऱ्यो भने उँधो पड्किन्छ क्या,
यत्तिकै फर्केको उँधो पड्किन्छ अनि उँभो होइन र
उल्टो घुमायो भने उँधो पड्किन्छ। ल एकछिन पर्ख्यौँ ल guys.
आउनु न।
Happy birthday to you, happy birthday to you, happy birthday dear Dada, happy birthday to you. त्यसरी त्यहाँ अलिकति मात्रै त पुरै डल्लै लगाइदियो। Happy birthday to you. गयो नि हावा जस्तो यिनीहरू नै।
सुत्छ हौ त्यता।
के हो यो चाहिँ?
कस्तो अब यो बर्थडे मनाउँदा पनि कति वर्ष जन्मेर फर्स्ट टाइम होला बर्थडेले। आउनु केकहरू काट्नु चट्टसँगले।
योहरू बालु
ह्याप्पी बर्थडे टु you. यो त हिजै देखिसक्यो, योहरू त सबै हिजै देखिसक्नु भएको थियो होला। देखिनँ हौ मैले, वास्तै गरेको नि।
त्यही त भनेको मैले वास्तै गर्नु भनेको क्या।
ल ह्याप्पी बर्थडे टु you.
हामी दाइ चाहिँ रिसाएर फेरि 12 बजे लाइटरका दाइ छ।
त्यो उलाइटर दासँग होला
जिउतिर यस्तो लुगातिर पुस्नु नि केही के हुँदैन त हामी।
भइगयो त। ल अब चाहिँ चट्टसँगले यस्तै भयो।
क्यान्डल बाल्नु
क्यान्डल स्यान्डल नल्याएको क्यान्डल फुक्नु त्यो
के हो यो भने?
यता यता यता।
त उयो हो चाहिँ हामीले हो जोस्नु ल एउटा। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday dear Dada, happy birthday to you. Yahoo! टक्क यस्तो लागेको त फोटो नि खिच्यो भने यस्तो छ। फेरि यहाँ चाहिँ we love you लेख्नु लाग्यो, are love A you love you लेखिरहेको छ यहाँनिर हिजो फेरि।
अनि ठिकै छ त नि, we love you त होला नि।
होइन you love you लेखिदिरहेको थियो क्या, अनि मेरो टिममा आएको नि के उयो त्यहाँ छ। ल फेरि यता यता उभो न तिमीहरू छेउमा
ठुलो ठुलो
कसरी काटौँ यता आइदिएन।
हो त्यसरी नै यतापट्टि जान, तँ जान सबैजनाले तपट्टि माथि। Happy birthday to you, happy birthday to you, happy birthday dear Dada, happy birthday to you. ताली
ताली बज्दो रहेछ।
के गनाएको के स होइन के स ए के पो गनायो लु।
यो
फर्स्ट बाइट ठुलो मान्छेबाट यसले निकाल्नु, आधी निकाल्नु, अहिले उयो गरेर खाँदा भइगयो।
क्यामेरा पक्रिँदै
कसले मैले खाने कि तपाईँ? कसले पो खान्छ मैले होला।
तैँले चाहिँ मलाई खुवाउनु पर्ने
ए कसो यसो चाहिँ
अब दादाले दादालाई खुवाउनु, त्यही खुवाउनु।
अब मलाई
सबै खानुहुन्छ। एक्स्ट्रा।
एक वर्ष बुढो अलिअलि अनुहारमा पनि लगाउनु, फोटो खिच्नुपर्छ एक दुईवटा। यस्तो सेतो चाहिँ देखिन्छ हौ,
यो त रातो थियो कि चेहरा
भयो। कहाँ खाने चिजलाई कहाँ गाला त।
कहाँ रातो चाहिँ देखिन्छ। अलिअलि डल्नु पऱ्यो नि।
लु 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 अब हामीलाई लु।
लु यो क्यामेरा उसलाई ठुलीको पालो। लु ह्याप्पी बर्थडे टु you. यो त उयो भइरहेछ कि क्यामेरामा।
Happy to you, to you.
To to ठिकै छ,
Happy to you, to you. Happy to you.
To you. जा
Happy to
खासमा सानोदेखि चाहिँ सुरु गर्नु पर्थ्यो हाम्रो भान्जी।
तपाईँहरूलाई
ह्याप्पी बर्थडे गुवाम गुवाम खानु भने यत्रो अनि केक। ल भान्जी भान्जी जानु, ले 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 हाम्रो भान्जी ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे मामा भन्नु।
आऊ भान्जी छिटो आऊ।
के मुख आवाज निस्किँदैन? लु लु लु
ल भान्जी,
हात थाप्नु। लु ह्याप्पी बर्थडे मामा भन्नु।
ह्याप्पी बर्थडे मामा।
अनि त्यहाँदेखि हात धोएर आउनु नि त।
हजुर
अब चाहिँ हामीले हाम्रो तर्फबाट दाजुलाई एउटा सानो गिफ्ट दिने उयो गरेका छौँ, प्रयास गरेका छौँ।
प्रयास सानो कतिको
के होला के होला के होला के होला?
के होला? गेस गर्नु, गेस गर्नु,
के होला?
गेस गर्नु के होला?
गेस गर्नु, गेस गर्नु।
भोला
के चुरोटको बोला?
होला होइन, के होला? एक दुईवटा गेस गर्नु त लु, के चाहिँ होला त?
झोला झोला चाहिँ झोलै हो, तर झोलाभित्र के होला?
एक दुई ताल
झोला होला नि,
झोलाभित्र के होला?
झोलाभित्र छ, झोलाभित्र चाहिँ एक दुई ताल गेस गर्नु लु, के चाहिँ छ होला?
झोलाभित्र होला।
लु तपाईँले गेस गर्नु सक्नु भएन, दिन्छ त्यसो भने सानो कुरा तपाईँलाई। ए
के रहेछ त? छिटो देखा न अनि पो हुन्छ त।
होइन हौ, यस्तो भयो क्या, त्यो तपाईँको इयरपोड पनि बिग्रियो अनि उयो पनि बिग्रियो, त्यही भएर तपाईँलाई हामीले समात्ने एकदम कानमा इयरफोन।
ए अँ अँ
तर सिरियसली गिफ्ट चाहिँ दादालाई एकदम चाहिने जरुरत परेको चिज टक्कै यो छ।
के हो यो चाहिँ?
खोलेर हेर्नु नि के हो त,
हामीलाई
कस्तो पर्दैन नि। यो चाहिँ हामी
हामी बहिनी टाइप
ओहो पर्थेन नि हो यो त।
बहिनीहरू दाजु मिलेर टक्क
यो खोलिदिनु पहिला।
यस्तो नि हुन्छ।
लिइहालेँ के गर्नु त होइन?
होइन, यो चाहिँ देखिसक्यो, त्यहाँ देखिसकेको छ सबैले। अब यहाँको दादाको उयोमा हेर्नु टक्कसँगले
म कस्तो नपर्ने चिज
यस्तो जरुरत हेर्दाखेरि होइन, जरुरतलाई आवश्यकता अनुसार उयो गरेर चट्टसँगले
अन्त होइन, दादाको फोन अस्ति चार्ज गर्नु लगेको होइन, 4 घन्टा पनि 100% भएन क्या।
हुँदैन त्यो अलिकति त्यस्तै छ है।
एउटा नम्बर भन्नु न भनेको।
यस्तो हो, अब घरको उयो हेर्दा हेर्दै अब आफ्नो फोनको त त्यस्तै त्यस्तै भएको हो कि।
अन्त
अनि हेर्नुहोस् यहाँ चार्जर यो त्यसको हार्ड
अस्ति सागर दाईको नम्बर दिनु नि भनेको कि
अनि यसको कार्ड त बनाइदियो नि यो ए यही हो।
यही हो त नि कहाँ
अनि यस्तै हो गिफ्ट चाहिँ। गाइस कस्तो लाग्यो तपाईँहरू पनि कमेन्ट गर्नु होला टक्कै। हाम्रो ठुलो एकदम मजाले चलिरहेको नि, यो चल्नुपर्ने चिज हो नि त्यो चाहिँ।
पुरा चलिरहेछ।
कस्तो लाग्यो त नि जिन्दगीमा फर्स्ट टाइम दादाले बर्थडे मनाउनु भएको होला होइन?
यो फर्स्ट टाइम एकचोटि राम्रो राम्रो यो गिफ्टहरू र मिठो मिठो केकहरू
बर्थडे आज
फर्स्ट टाइम त होइन
तर पनि होइन यस्तो
यो सब एकदम मेरो प्रिय भाइ बहिनीहरूले साह्रै मलाई यो ताल चाहिँ सक नै पारेको छ।
घरमा चाहिँ हामीसँग फ्यामिली।
बिहानै उठेर
झन् ठुलो तर मलाई हिजो बेलुका चाहिँ रिस उठेको थियो मलाई,
आउँदाखेरि
तर नि थाहा पाउनु भएको रहेन रहेछ होइन।
कुनै नि के हो त्यो चाहिँ थाहा छैन, त्यो चाहिँ दालाई थाहा छैन। त्यो कुराहरू चाहिँ यस्तै थियो। भिडियो चाहिँ अब रियाक्सनहरू पनि देखिहाल्नु भयो। अब चाहिँ हामी यो केक सेक खान्छौँ, के के गर्छौँ, बर्थडे चाहिँ खलास होला त अब यस्तै छ। ल भयो अब केक।
वारेन्टी।